छोड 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 लाई छोड धन मन्त्र धन मन्त्र धन मन्त्र स्वाहा। आठ थो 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 थो। घामले गर्दा ए यहाँ फेरि घाम भएर अरे अरे आगो कहाँ गयो? हेलो गाइस, के छ? फेरि पनि स्वागत छ हजुरलाई बाबु भ्लगीको ब्लगमा, के अरे बाबु भ्लगी। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु। त्यही हो मैले त भन्न खोजेको। आज हाम्रो के अरे आमा? हर्ला छोर छोके छोर चोखे छोर भन्छ नि, हो त्यो फाल्ने अनि हर्लाको दिन हो क्या हाम्रो चाहिँ। अब म चाहिँ आगो फाले, आगो बालेर छु होइन, त्यहाँ आगो बालेर अहिले आगो बालेको छु। अनि यो चाहिँ अब के छ भनेपछि होइन, जसले त्यो चोखो फाल्दै हिँड्छ नि हो त्यहीले खाने मात्र रोटी हो अरे क्या यो। फेरि ए चारवटा छन् रोटी, मैले खाने यो रोटी चाहिँ। अरे अरे आगो कहाँ गयो? कहाँ गयो? धन्नै आगो गयो होइन। अब चाहिँ म तल खेततिर चाहिँ मैले खेततिरबाट गरेर आइसकेँ मैले चाहिँ होइन। खेत तिन ठाउँमा, एउटा बाजेको अनि हाम्रो तिन ठाउँमा फाल्नुपर्छ किन अलिक ठुलो छ त्यहाँमा उही गयो। बाजेको गरेर आइसकेँ मैले होइन। अब बाजेको अब चाहिँ हाम्रो मकैबारीमा ए यहाँ फेरि घाम भएर हाम्रो आमा कस्तो छन् गएर कस्तो भएको छिन् हेर्ने हो। घामले गर्दा उपारी बारीको कुनामा घाँस काट्ने बस्ने। अझ म फाइनली अब यहाँ जलाउन जान्छु होइन।
के फालिस् तैँले?
के फाल्ने हो र?
भुस फालिस् र?
भुस छैन, भुस छैन, भुस चाहिँ अघि लोटेर गयो क्या, म लोटेँ होइन, अनि म लोटेँ अनि गयो क्या।
कपाल पोल।
हो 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 हो, के साह्रो पोल्यो। अझै अब यहाँ आगो बाल्न जाँदैछु क्या अब। हो तरी त। ओहो कस्तो त्यहाँमा हँसेन। ए खाँदैन। आठ थो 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 छो चोखे छोर चोखे फाल्ने छोर चोखे अनि के के भन्छ नि होइन, छोरलाई छोर। मैले अघि तल धानको पात टिपेन, मलाई हाल्न ए चल्छ। अझ यहाँ अब आमाले भने नि मकैको पात पनि हाल्नुपर्छ अरे। ओ छोर चोखे छोर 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 छोरलाई छोर धन मन्त्र धन मन्त्र धन मन्त्र स्वाहा, सबै स्वाहा होस्। घाम भएर अहिले यहाँ रोटी खाने, फाइनल रोटी खाने, रोटी खाने आमा। हाम्रो बहिनीले खान्छ नि कि सोधौँ, अनि खाएन भने म शीतलमा बसेर खान्छु। घाँस काट मजाले तिमीहरूले। ए बहिना, तिमी रोटी खान्छ कि खान्न? खान्न? किन खानिस् रोटी? ए रोटी खाने रे, अब म खान्छु रोटी। होइन। यो मुसा हो नि आमा, यो मुसा रे, यो मुसा त को अनि के मटेङ्ग्रा? जसले जुन त्यो आगो बाल्ने हुन्छ नि खेतमा, हो त्यसले भएर खानेहरू के यो। त्यसै म खाँदैछु। अनि हाम्रो बहिनी मम्मीले घाँस काट्दैछन्, अनि मैले पनि घाँस काट्ने हो, घाँस बोक्नु छ। चारवटा रोटी छ नि, चारवटा रोटी। ए एउटा दुईवटा तिनवटा चारवटा। ओ आमा, मटेङ्ग्रा र काँचै छ त, मटेङ्ग्रा र काँचै छ। त्यो काँचो छ आमा। ओ आमा, मटेङ्ग्रा काँचो छ त।
खाइसक्यो त्यो।
तर मैले हाँसेर खुवाउनु नपऱ्यो, त्यो पाएको त खाएको छु। घर लगाउनु फर्काएर।
घर आउँदैनन्। ए आज फेरि टन्न पेट हुने भयो। यही खाने भयो आज। ओहो पार्टी भयो आज बारीकोमा। यत्रो छ रोटी। वाह। म रोटी खान्छु अनि घाँस खान्छु, ए घाँस काट्दै जान्छु। हाम्रो बहिनी ल्याएको पानी हो। घर फर्काएर लाग्दैनन् रे। खाने बेला कालले सोध्छ नि त। सक्यो हाम्रो चाहिँ रोटी खाएर पनि सक्यो। बिस्तारै काट्दै थिएँ, बिस्तारै खाँदै थिएँ। आमाले घाँस काटिदिन्छन् कि मेरो भनेर। आमाको भारी पुगेको छैन अझै। ल अब घाँस काट्न जानु पर्यो। ए आमा कति काट्यो ए घाँस? मेरो पनि काट्देऊ।
काट्नु लहरा काट्नु। हाँसेर क्या क्या?
खसे
त्यो पाइ पनि छ हाँसेर। काट्दै काट्दै लहरा काट।
काटिनौ तिमीले मेरो।
बम्की बम लहरा काट। अघि मान्छे उही काट्छ मैले।
मेरो यहाँ मेरो भारी म आफै पुऱ्याउनु पर्यो अब। यस्तो मिठो थियो नि रोटी, यस्तो।
रोटी खाएर बल्ल भइन्छ।
ए बल्लो भयो रोटी खाएर बल्लो। ए बहिनी खै मेरो हँसी नाम्लो। ए छोटो चाहिँ नि हो बहिनी।
पनि
ए छोटो छोटो नाम्लो,
न।
अर्को नाम्लो मेरो यो।
मुठा बारी छन्।
थाकी गयो होइन?
किन घाममा
घाम छ त मैले के गरौँ? के लहरै घाँस काट्ने आमा? ल ल म चाहिँ अब लहरा काट्न गएँ हजुर। ए घाम भएर शीतलतिर मात्रै तासिरहु जस्तो भइरह, तर तासिनुहुन्न। म गएँ घाँस काट्न। भारी पुरानो आयो आमा। ए बा यिनीहरू भारी पुरानो आइगयो बड्डा हो। आफ्नो बल्ल यति भएको छ। आमा घाँस काटिदिउ न, काटिदिन्छौ?
काटिदिन्छु।
एउटा मुठा पनि भएन। त्यो के छ र? ल जाम जाम, हिँड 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 हिँड।
निस्कानु खै नि।
अरे
के
बहिनी ल्याइदिया। अरे रहेछ। मैले त्यो के भन्छ त्यो क्या मोबाइल अर्डर हुन्छ नि त भाँडो हो, त्यो बिर्स्याएको थिएँ क्या। अब आमैले
ले पानी।
जा जा लिन्छ, जा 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 लिन्छ
अब घर जाने हेर्न नि क्या घर।
त घर जा क्या। मम्मीले चाहिँ मेरो आमाले चाहिँ मेरो घाँस मेरो भारी पुऱ्याउनु लाग्नु भयो। मैले बल्ल एउटा उठा काटेको छु। अब म पनि जान्छु काट्न।
सँगै आउला क्या।
बसेर के गर्ने हो र, बसेर के गर्ने, भारी पुऱ्याउनु पर्यो, घाममा छिर्छिर घर जान्छ। अब यही नि घाँस काट्ने क्या। यो के घाँस रे आमा यो? आमा, ए आमा, यो के घाँस हो यो? यो के घाँस हो? बिराले भन्छ नि, बिराले, बेलगारे हो कि बिराले हो, बिराले। अब यही काटेर भारी पुऱ्याउने हो। छन् यहाँ धेरै छन्। घाम पनि चर्क्या छ, कस्तो चर्किन सक्या हो। उफ, घर आइपुग्यो बल्ल बल्ल होइन। अनि मैले मासु पनि लिएर आएको छु क्या पर हाम्रो थापा बाजे घर काटेको मासु होइन। अब खै यो के को मासु हो, चारखुट्टेकै मासु होला। अनि चाहिँ अब नानु, ओ नानु, ल मासु राखिहाल कान्छो, मासु राखिहाल। के त मलाई थाहा भएन, आधा किलो मासु अरे कान्छो। ऊ भारी। आए तिमीलाई घर बस्ने भए त दाङ गाली नगरौँ यार। यिनी फेरि हाम्रा सम्पत्तिहरू हुन्, सम्पत्तिहरू। सुख छ तिमीहरूलाई। अलिकति आफ्नै पिसाब आफ्नै गोबरमा बस्छ मात्रै हो, नत्र सुख छ तिमीहरूलाई होइन। जस्तो छ जे छ बस मजाले। यो फेरि बाछो हो, आजकल यसको पैसा छ अनि फो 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 गर्दै हुन्छ, मान्छे टिप्ला मान्छे हान्ला जस्तो गर्छ यार। धेरै चम्किने होइन नि फेरि। ल आमा र बहिनी चाहिँ आउँदैछिन्, अनि म चाहिँ अब अगाडि आइहालेँ। अब मासु पकाउने तारबार हुन्छ कि हेरौँ, त्यही पनि के छ कस्तो। ए कान्छो चिसो पानी पिलाइहाल्दो, चिसो पानी पिइहालौँ यार। यस्तो पानी प्यास लाग्यो, बरु शीतलमै बसौँ, यतैतिर बसौँ यार। ए हय हेर न आराम छ। घाँसको मुठा तानेर खाइदिइहालेँ। ए खाऊ एकछिन, म पनि पानी पिन्छु अनि खान्छु। तेरो आमाले पनि दियो नि त हौ। खोल्न बिर्को मासु खाइहालिस् होइन, काँचो मासु पनि खान्छ। अघि लगाएको मासु थियो नि त होइन, अब साँझ पनि परिसक्यो। अब यताउता अब रातिको टाइममा मासु खानु पऱ्यो भनेर अघि नै फ्रिजमा राखेको थियौँ होइन। फ्रिजले त यस्तो बनाइदिएछ क्या अहिले त, यस्तो बनाइदिएछ, ढुङ्गा जस्तो छ हौ, ढुङ्गा जस्तो छ। अनि अब टक्क लाएर यसले काट्नुपर्छ, भित्रबाट थाल निक्लिन्छ थाल। अब चाटचुट पारेर खै कान्छो थाल। तमी फेरि भात पकाइहाल, दाउरा अलि हाल्न। हो अब म चाटचुट मासु काट्छु होइन यसमा। मासु त है बाप्रे यस्तो भइसक्यो के, मासु त पुरा जम्या छ यार। आहा, त्यहाँदेखि चल्छ हामीले त केही छैन। ओहो मासु पाक्दैछ अब होइन, मासु पाक्दैछ। हामीले पहिला के गर्छौँ भनेपछि पहिला तेल हाल्छौँ, अनि तेलमा त्यो टमाटर, नुन, बेसार, प्याजहरू केही नहालेर पहिला मासु भुट्छौँ क्या, अनि बल्ल पकाउँछ हामी। त्यो भएर पकाउँदैछ, मासु पाक्दैछ अब केटा हो साथीहरू, मासु पाक्दैछ, अहिले खाने हो फेरि। फाइनल चाहिँ हाम्रो यहाँ खाना पनि पाइसक्यो। अब हामीले खाना खान्छौँ क्या। अब खानासँग के छ, रोटी छ यार। तेल नभएको रोटी अनि चिल्ले रोटी, तेल भएको रोटी। हाम्रो चाहिँ अब मासु भात खाना भएछ। अब हामीले अब खाना गयौँ। आज काम के के भयो, रमाइलो पनि भयो अलिअलि खेतमा यता उता उता उता। पहिला चाहिँ मासु नखाएर भात अन्डा खानुपर्ने हुन्छ पहिला चाहिँ। मैले पकाएको मासु हो दामी छ यार, दामी भयो। ल के कस्तो लाग्छ हजुरलाई, लाइक कमेन्ट अनि सब्सक्राइब अनि सेयर चाहिँ गर्नु नभुल्नु होला आफ्नो साथीहरूलाई, अनि सब्सक्राइब चाहिँ गरिदिनु। फेरि भेटौँला अर्को नेक्स्ट भ्लगमा। आजलाई यति, बाई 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 बाई। मजा खाना खान गएँ, मासु र भात अनि रोटी अनि आँपको अचार। बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला। Hi hi.